के भयो भन्दाखेरि म त्यहाँ बसेँ इफोमा होइन, अनि इफोभन्दा अलि परै परै बसेँ। अनि उसले खानासाना पनि खुवायो, रोटी खुवायो इन्डियन रेस्टुरेन्टमा लगेर होइन। अनिखेर तर उसको इन्टेन्सन चाहिँ अर्कै रहेछ कि। बेलुका मलाई वाट्सएप गर्छ कि एउटा फोटो पठाऊ, भोलि पर्सि चिन्नलाई हुन्छ भनेर भन्छ होइन। अनि मैले पठाइदिएँ कि एउटा फोटो, अब नेपाल आउँदैछु भन्छ। अनिखेर पछि चिन्ला नि त भनेर एउटा फोटो पठाइदिएँ चिन्नको लागि भनेर। अनि पछि त "I will keep this message secret" पो भन्छ। त्यहाँबाट चाहिँ मलाई यस्तो शङ्का लाग्यो नि, किन त्यसमा त नर्मल्ली कुरा गरिरहेको छौँ हामी होइन, किन सिक्रेट राख्नु पऱ्यो त्यो कुरा? अनि अझै फोटो पठाउ भन्छ। अचम्म छ, मलाई त रातभरि डर लागेर यार, के भएको होला। त्यो 40-50 वर्षको बुढो, त्यसमाथि त्यसको बिहे पनि भइसकेको होइन। लास्ट डर लागेर। अनि त्यहाँ म बसेको ठाउँदेखि चाहिँ पेनाङ जानु पनि थियो मलाई होइन, 130-40 किलोमिटरको डिस्टेन्स होला होइन। आफ्नो कारमा त्यो साइकलहरू राखेर पुर्याइदिन्छु भन्छ के। हामी इन्जोय गर्न सक्छौँ, म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु भनेर पो भन्छ। अब इन्जोय भनेको के हो? खाने, बस्ने, भेट्ने, त्यही त्यति मात्रै जस्तो त लागेन उसको कुराले होइन। नभए त्यो 120 किलोमिटर त्यसले कारमा किन पुर्याइदिन्छ र? केही न केही त त्यहाँ छ क्या, केही स्वार्थ। म त त्यहाँ रातभरि डर लागेर कहिले बिहान हुन्छ जस्तो भएको थियो। बिहान हुने बित्तिकै म दौडिहालेँ त्यहाँबाट। धन्न केही भएन। त्यो बुढा राति नै आउँछ जस्तो लागिरहेको थियो, धन्न राति आएन।